सुरु गरौँ न हामी, अलिक बसेर गरौँ न, अलिक बसेर कुर्सी लिएर बसौँ न, उभिएर त गाह्रो हुन्छ कि,
हुन्छ हुन्छ हुन्छ, कुर्सी
हुँदैन भने।
कुर्सी लिएर बसौँ न, मजा आउँदैन भाइ।
लिएर मजा।
ल 1 2 3 go।
Sir नमस्कार, यहाँसँग आज भेट्न पाएँ, असाध्यै खुसी लाग्यो।
नमस्कार,
तपाईँले यहाँको विषयवस्तुबारे केही हामीलाई बुझाउनु पनि भयो। तपाईँ लामो समयदेखि यही विषयमा जोडिएर यहाँ यही क्षेत्रमा कार्य क्षेत्र बनाएर चाहिँ बस्नुभएको छ, असाध्यै रमाइलो रहेछ, आरामै हुन्छ नि हजुर?
आराम।
हजुरको आफ्नो परिचय राखिदिनुहोस् थोरै।
मेरो चाहिँ काभ्रे जिल्ला, घर चाहिँ पनौती हो।
हजुर, हजुरको शुभ नाम?
मेरो टङ्कबहादुर लामा।
टङ्कबहादुर लामा।
हजुर
ए, लामो समय यो टेलिकममा जोडिएर यता सेवा दिइराख्नु भएको छ।
हजुर
यो चाहिँ ठ्याक्कै तपाईँको यो फुलचोकी चाहिँ आधी काभ्रे आधी काठमाडौँ ललितपुर होइन त?
हजुर हजुर। यो टावर चाहिँ ललितपुर भेट्छ, यो फुलचोकी मन्दिर चाहिँ काभ्रे पर्छ,
हजुर। ए, यो मन्दिर चाहिँ यता चाहिँ काभ्रे पर्यो, फुलचोकीको टावर चाहिँ ललितपुर।
काभ्रे पर्छ। हजुर हजुर,
ए, भनेपछि यो ठाउँ चाहिँ असाध्यै रमाइलो रहेछ।
ललितपुर पर्छ। हजुर,
कति वर्षदेखि हजुर यहाँ बसिराख्नु भएको छ सर्भिस गरेर?
म त हालै हो, दुई महिना भयो।
2 महिना भयो। योभन्दा अगाडि चाहिँ अन्य ठाउँमा हुनुहुन्थ्यो होला। 2 महिना बसिराख्दाखेरि तपाईँलाई यहाँ बिहाको हावापानी वातावरण कस्तो लाग्यो?
ठिकै छ, अस्ति चाहिँ चिसो थियो एकदम।
चिसो थियो
हजुर हजुर, 3 दिन भयो अलि न्यानो राम्रो।
त न्यानो भएको, तर बस्नलाई असाध्यै रमाइलो नि।
हजुर हजुर हजुर, वातावरण चाहिँ एकदम राम्रो छ।
तर नेपाल संसारमा त हजुर, नेपाल संसारबाट घुम्न आउने पर्यटनहरूले जाने बेलामा भन्छ Nepal is very beautiful country भनेर जान्छ क्या, तर हामीले नि वास्तवमा नजिकमा बसेर चिन्नु नसकेका हो कि होइन सर?
हजुर हजुर, नसक्यो। हजुर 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 हजुर, पर्यटकहरू आइरहन्छ, बजारै छ।
त्यस्तै लाग्यो। हजुरको काभ्रे भन्नु नि पनौती, पनौती पनि असाध्यै रमाइलो छ नि ठाउँ,
पनौती नगरपालिका 12 नम्बर वडा पर्छ।
रमाइलो लाग्छ मलाई पनौती पनि।
हजुर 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 हजुर।
नाम सुन्दाखेरि चाहिँ अनौठो भए पनि तर त्यो ठाउँ असाध्यै विकास पनि भएको छ।
यो र पनौतीको हाम्रो यो रोसीखोला प्राचीन कालको कहानी, यसको इतिहास छ पनौतीको।
हजुर
यो इन्द्र, भगवान् इन्द्रको अनि नमोबुद्धको, पहिला राजकुमार राजा के के आउँछ, नमोबुद्ध स्थापना भएको सबै त्यहाँ आउँछ।
हजुर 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 हजुर
यसो पाल्नु न, कन्ट्याक्ट नम्बर लानु।
हजुर
योभन्दा अलि उचाइ मेरो घरदेखि माथि छ फेरि, उचाइ 4500।
हजुर। योभन्दा पनि उचाइ कुन चाहिँ डाँडा भन्छ भन्नु त?
त्यसलाई चाहिँ बेथानचोक गाउँपालिका पर्छ।
हजुर,
मेरो नागरिकता त त्यहाँको छ, पछि किनेको पनौती त मैले त।
बेथानचोक। अच्छा अच्छा। ए ए
पहिले चाहिँ ढुङ्गरका, अहिले बोल्न चाहिँ ढुङ्गरका, अहिले चाहिँ हाम्रो गाउँपालिका भएको चाहिँ बेथानचोक, नारायण थान भन्छ, योभन्दा उचाइ छ बेथानचोक। हजुर,
होइन त्यहीँ होस् न तपाईँले। अनि हजुर पेसामा के गर्नुभयो र के गर्दै हुनुहुन्छ?
पेसामा त अब सेनाबाट रिटायर भएपछि यस्तै हो, यतै
सेनामा कति वर्ष सेवा गर्नुभयो?
मैले 21 वर्ष
कति सालको भर्ती हजुरको नेपाल सेनामा?
यो म 41।
2041 सालको भर्ती, 2041 सालको भनेपछि लगभग लगभग अहिले 40 वर्ष भयो त है।
हजुर
लामो समय सेवा दिनुभएछ नेपाली सेनामा। नेपाली सेना भनेको त्यस्तै सङ्गठन हो। अहिले नेपालमा यदि कोही कसैले चाहिँ विश्वास गर्छ भने नेपाली सेनालाई मात्रै विश्वास गर्छ।
हजुर,
त्यस्तो संस्थामा चाहिँ तपाईँ लगभग लगभग 30 वर्ष, कति वर्ष भन्नुभयो सेवा गर्नुभयो?
मैले 21-20 वर्ष।
21 वर्ष। तपाईँको सेनामा जाँदै गर्दा त्यति बेला को थिए प्रधान सेनापति, को हुनुहुन्थ्यो?
त्यतिखेर प्रधान सेनापति चाहिँ राणै हो, मैले चाहिँ अहिले कन्फ्युज भयो।
हजुर
मेरो मामा हुनुहुन्थ्यो पहिला, पछि मामा पनि हुनुहुन्थ्यो, दाइ पनि हुनुहुन्थ्यो।
हजुर। ए होइन प्रधान सेनापतिमै
प्रधान सेनापति त्यतिखेर के राणै के, हजुर हजुर, त्यो बेला मैले पनि अहिले बिर्स्यो, त्यो हेर्नै पर्छ।
पछि पछिको त थाहा छ हामीलाई होइन? ल ठिकै छ।
हजुर,
सेनामा रहँदाखेरि कुन कुन ठाउँमा जानुभयो, कुन कुन ठाउँमा ड्युटीमा खटिनुभयो, कसरी आफ्नो जिम्मेवारीलाई चाहिँ पुरा गर्नुभयो, केही यसो कुरा गरौँ न तपाईँसँग भनेर।
अब जानु चाहिँ म इलाम भयो गयो, चारैली झापा बस्यो,
ए, इलामको कुन भन्छ नि, कुन के भन्छ, फिदिम पनि बस्नुभयो?
त्यहाँ फेदिममा बसेको।
फिदिम त्यो गढीमा पनि बस्नुभयो?
हजुर
तपाईँलाई सबैभन्दा इलाम बस्नुभयो, फिदिम बस्नुभयो, अनि इलामबाट भनेपछि चाराली पनि बस्नुभयो तपाईँ।
हजुर हजुर, मैले कमान्डो गरेको फेरि इलामबाट। हजुर, चारैली बस्यो, अनि त्यहाँबाट ताप्लेजुङ तोक्मे डाँडा पनि बस्यो।
अनि कुन कुन ठाउँ, अन्य ठाउँ कुन कुन बस्नुभयो? ताप्लेजुङ, तोकमे डाँडा पनि बस्नुभयो। भनेपछि त्यति अब इलाम, फिदिम, ताप्लेजुङ, झापा अब विभिन्न ठाउँमा चाहिँ तपाईँ सेवामा नेपाली सेनाले खटाएको आफ्नो जिम्मेदारी पदमा रहेर काम गरिरहँदा सबैभन्दा राम्रो ठाउँ चाहिँ हजुरलाई कुन लाग्यो?
हजुर,
सबैभन्दा राम्रो ठाउँ अथवा बसेको सेना ब्रेक बसेको ठाउँ, उचित सेनालाई पनि उचित र तपाईँलाई पनि राम्रो लागेको ठाउँ चाहिँ कुन पर्यो?
राम्रो त के अरे सबै राम्रै भन्नु पऱ्यो होइन, सबै राम्रो राम्रो उत्कृष्ट उत्कृष्ट अब यतै भनौँ न काठमाडौँ भ्यालीमै।
हजुर हजुर, तर उत्कृष्ट त्यो मध्ये भ्यालीमै राम्रो लाग्यो।
हजुर हजुर
ए भनेपछि तपाईँ त्यहाँ इलाममा चाहिँ कमान्डै सम्हाल्नु पनि भयो तपाईँले, भिडन्तमा पनि पर्नुभयो होला।
हजुर। भिटन्डे म गएन, भिटन्डा टाइममा चाहिँ म यतै त्यही जर्सामै
ए भाग्यमानी हुँदो रहेछ तपाईँ,
आफ्नो मान्छे छैन भने पढाइ पारिहाल्छ।
भिडन्तमा पारिहाल्थ्यो है तपाईँलाई। भनेपछि भिडन्तमा अहिलेसम्म गोली पड्काएर तपाईँको ऊबाट चाहिँ मान्छे चाहिँ गएन
छैन।
भनेपछि उहाँ अहिलेसम्म सेवा गरेर पनि इलाम फिदिम ताप्लेजुङ अहिले यो ठाउँमा आउनुभएको छ। अति फेरि अहिले तपाईँ बस्नुभएको ठाउँ पनि त असाध्यै रमाइलो ठाउँमा पर्नु भएको छ। तपाईँ भाग्यमानी हुँदो रहेछ बडा है।
हजुर,
ठ्याक्कै अहिले कतिको उमेर भयो हजुरको?
मैले उमेर त 58 भयो, 57 अहिले अब 57 नै भनौँ न।
58 हो, 57, 57। भनेपछि कति वर्षको भर्ती तपाईँको? कति वर्ष हुनुहुन्छ तपाईँ भर्ती हुँदाखेरि?
त्यतिखेर म 18 त पुगेको थिइनँ, 18 हालेछ, उमेरमा अलिक बढी नै छ। नागरिकता हजुर
ए ल ठिकै छ, त्यो विषय तपाईँको नितान्त विषय हो।
हजुर
तर सानै उमेरमा सेवाको मापदण्ड पुरा गरेर सेनामा भर्ती हुनुभयो होइन त?
हजुर
सेनाको चाहिँ नियम पालना गरेर आज चाहिँ अवकाश प्राप्त गरेर फेरि पनि सेवामै हुनुहुन्छ निमित्त।
हजुर।
यहाँ चाहिँ तपाईँले के टेलिकममा हुनुहुन्छ होइन, नेपाल टेलिकममा?
टेलिकम, नेपाल टेलिकम
यो चाहिँ तपाईँले बनाउने पनि हो कि बस हेर्ने मात्रै हो?
बनाउने होइन, बनाउने इन्जिनियर अर्कै छ, म चाहिँ हेर्ने वाच गर्ने मात्रै, सेक्युरिटी।
यसो रेखदेख गर्ने, सेक्युरिटी, भिआइपी सेक्युरिटी टेलिकमको, टेलिकममा यताउता पसेर छुएर कसैले उ गर्यो भने खराब जब गर्ने हो होइन त?
हजुर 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 हजुर
ल ल धन्यवाद, तपाईँसँग संवाद गर्न पाएँ, खुसी लाग्यो।
हजुर हजुर हजुर।
हस्।